शुभ प्रभात। आजको यो सुन्दर बिहानी यो प्रार्थना कार्यक्रममा तपाईलाई हामी हार्दिक स्वागत गर्दछौँ। आजको बिहानी तपाई मेरो आवाज सुन्दै हुनुहुन्छ भने आज तपाई पनि परमेश्वरसँग केही समय बिताउनुहोस् भनेर म तपाईलाई भन्न चाहन्छु। जुन परमेश्वरले तपाई र मलाई बोलाउनु भएको छ, उहाँ परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईलाई थाहा छ, बाइबलले हामीलाई बताउँदछ, परमेश्वर न त सुत्नुहुन्छ न त उग्नुहुन्छ। मित्र, यदि तपाई सुतिरहनु भएको छ, निदाइरहनु भएको छ भने यो सुत्ने समय होइन। आज बिहान आत्मिक संसारमा एउटा उथलपुथल हुन गइरहेको छ। आत्मिक क्षेत्रमा केही परिवर्तन हुन गइरहेको छ। आज परमेश्वरले यो कुरा तपाईँ र मलाई बताउँदै हुनुहुन्छ। जसै हामी प्रार्थनामा खडा हुन्छौँ, तपाईँ र मेरो प्रार्थनाले आत्मिक संसारका कुराहरूलाई परिवर्तन गर्दछ। तपाईँको जीवनमा परमेश्वरको योजना ढिलो भएको छैन मित्र। तपाईँलाई परमेश्वरले बिर्सनु भएको छैन। तपाईँ अयोग्य ठहरिनु भएको छैन। तपाईँलाई थाहा छ, तपाईँ खडा हुनु, तपाईँले सास फेर्नु, आज बिहान तपाईँले वरिपरिका आवाजहरू सुन्नु, तपाईँ हिँडडुल गर्न सक्नु, तपाईँको अगाडि भोजन हुनु, वरिपरि तपाईँको परिवार हुनु, यो सबैले हामीलाई देखाउँदछ कि परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा कति धेरै छ भनेर। मित्र, हामी परमेश्वरको सामु आउँ, उहाँको धार्मिकतामा भरोसा गरौँ। हामी आफ्नो धार्मिकतामा होइन, तर येशू ख्रीष्टले कलवरीमा बगाउनु भएको रगतमाथि हामी भरोसा गरौँ। हामी आजको यो सुन्दर बिहानी पुजारी र राजाहरू भएर परमेश्वरको सामु जाउँ। हामी परमप्रभु परमेश्वरको अनुग्रहको सिंहासनको अगाडि हामी जान सक्ने भएका छौँ श्रोता, किनभने यो हाम्रो कारणले होइन, तर येशू ख्रीष्टको कारणले गर्दा। हामी सबैजना मिलेर यो सुन्दर बिहानी परमेश्वरको महान नाउँको महिमा गरौँ। हामी परमेश्वरको आराधना गरौँ। परमेश्वर हाम्रो यहोवा परमेश्वर हुनुहुन्छ, अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ। परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ मित्र, जो पृथ्वीको घेराभन्दा माथि बस्नुहुन्छ। आजको यो बिहानी हामी परमेश्वरको आराधना गरौँ। हे स्वर्ग र पृथ्वीका परमेश्वर, हाम्रो आराधना स्वीकार गर्नुहोस्। हाम्रो हृदयबाट उठ्ने भक्तिहरू तपाईँले ग्रहण गर्नुहोस्। यशैया 43:19 यसो लेखिएको छ, हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। यहाँ हेर भन्ने शब्दले आज परमेश्वरको हस्तक्षेपको शक्तिशाली सङ्केत आज हामीलाई गरिराखेको छ। परमेश्वरले आज हामीलाई भन्दै हुनुहुन्छ, हेर, म चाहिँ एउटा नयाँ कुरा गर्दैछु, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु भनेर परमेश्वरले भन्नुभएको छ। परमेश्वरले पुरानो स्वभावलाई बन्द गर्दै हुनुहुन्छ। तपाईँको भविष्यलाई तपाईँको अतीतमा भएका कुरा ल्याएर तपाईँले चाहिँ हिसाब गर्न बन्द गर्नुहोस्। तपाईँको अतीतमा भएका कुराहरूलाई नसम्झिनुहोस् मित्र। अनि त्यसै गरी अब भन्ने शब्दको पनि प्रयोग भएको छ। यो टाढाको भविष्यको लागि होइन, यो अर्को पुस्ताको लागि पनि होइन, तर यही समयको लागि हो, यही क्षणको लागि। हेर्नुहोस्, अहिले नै, आज नै तपाईँ र मेरो जीवनमा परमेश्वरले नयाँ काम गर्दै हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ, उजाड भूमि चाहिँ फलदायी हुनेछ अनि मरुभूमिमा खोलाहरू बग्नेछन् भनेर परमेश्वरले अब भन्नुभएको छ। आज नै म आज यो घोषणा गर्दछु कि तपाईँको जीवनमा जति पनि ढिलो भएका कुराहरू आज नै ईश्वरीय तयारीहरू, ईश्वरीय बाटोहरू प्रभुले तपाईँको निम्ति तयार गर्दै हुनुहुन्छ। आजको यो बिहानी तपाईँले पनि यही घोषणा गर्नुहोस्। तपाईँले हेर्नुहोस्, परमेश्वरतिर हेर्नुहोस् र आज नै, अहिले नै तपाईँको जीवनमा परमेश्वरले गर्नुहुने छुटकाराको कामलाई महसुस गर्नुहोस्। किनकि हबक्कुक 2:3 यसो भन्दछ, किनकि प्रकाश ठहरिएको समय पूरा हुनलाई पर्खिरहेछ, त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पूरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पूरा हुनेछ। कति कुराहरू मित्र मानिसको दृष्टिमा एकदमै ढिला देखिन्छ, स्वर्गको दृष्टिमा चाहिँ ठिक समयमा ठिक कुराहरू परमेश्वरले गर्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले ल्याउनुहुने आश्चर्य कर्मको एउटा समय छ। तपाईँको सफलताको लागि एउटा समयको मोहर लगाइएको छ। र आज म येशू ख्रीष्टको नाउँमा यो कुरा घोषणा गर्दछु तपाईँको जीवनमा कि आजसम्म असम्भव भएका कुरा चाहिँ अब तपाईँले सम्भव भएको देख्नुहुनेछ। त्यसैले आज आफ्नो मुख खोल्नुहोस्, पूर्ण रूपले प्रार्थना गर्नुहोस्। तपाईँको जीवनमा जति कुरा छन् जो ढिला भएको छ, जुन चाहिँ तपाईँलाई मेरो जीवनमा यो कुराहरू पूरा हुन सक्दैन भन्ने लागेको छ भने आज परमेश्वरमा प्रतीक्षा गर्नुहोस् र परमेश्वरको वचनले भनेको जस्तै, उहाँको वचनले गरेको घोषणा जस्तै आज नै तपाईँको जीवनमा प्रभुले नयाँ काम गर्दै हुनुहुन्छ।
आउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ आजको यो दिन तपाईँले दिनुभएको लागि। तपाईँ अनुग्रहका परमेश्वर हुनुहुन्छ, तपाईँ हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हामीलाई सुनिरहनुभएका हरेक व्यक्तिहरूको लागि आज हामी प्रार्थना गर्दछौँ। उहाँहरूको जीवनमा जति कुराहरू ढिलो भएको छ, येशू ख्रीष्टको नाउँमा ती कुराहरू ठिक समयमा पुरा हुनलाई आज हामी प्रार्थना गर्दछौँ। चङ्गाइलाई ल्याउनुहोस्, छुटकारालाई ल्याउनुहोस्, तपाईँलाई खोज्ने हृदयहरू दिनुहोस्, भयको आत्मा दिनुहोस्, डरको आत्मा दिनुहोस् भनी आज हामी प्रार्थना गर्दछौँ। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू ख्रीष्टको नाउँमा।